NepalNews.com. News from Nepal as it happens.
Nepal Kyokushin karate do संघको आयोजनामा शुक्रबारबाट राजधानीमा 11औं राष्ट्रिय पुरुष तौल समूह तथा 10औं राष्ट्रिय महिला खुल्ला फुल कम्प्याक्ट कराते प्रतियोगिता सुरु भएको छ। 5 विकास क्षेत्रका 75 जना पुरुष, 45 जना महिला गरी जम्मा 120 जना खेलाडीहरूको सहभागिता रहेको यस खेलको जापानी दूतावासका काउन्सिलर तादासी फुजुराले उक्त खेलको उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा क्योकुसिन करातेका अध्यक्ष पिटर चङ, एसियाली क्योकुसिन करातेका अध्यक्ष विनोद विक्रम सिंह, खेलकुद परिषदका सदस्य सचिव हरिबाबु चौधरी, खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमल्सिना, सिहान जगत प्रसाद गौचन तथा जापानी दूतावासका तृतीय सेक्रेटरी लगायतको उपस्थिति रहेको थियो। उद्घाटन कार्यक्रममा खेलाडीहरूबाट मार्च पास, आकर्षक खेल प्रदर्शनका साथै विभिन्न कलाकर्मीहरूले साङ्गीतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए। फागुन 28 र 29 गते गरी 2 दिनसम्म चल्ने उक्त खेलमा पुरुषतर्फ 55 र 65 केजी समूह र 65 केजी माथिको समूह गरी 3 तौल समूह र महिलातर्फ भने सबै समूहको खुल्ला प्रतिस्पर्धाका आधारमा हुनेछ। खेलकुद आयोजनाको एउटै मात्र लक्ष्य मार्शल आर्टको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको सम्मान बढाउन विश्व च्याम्पियन खेलाडी उत्पादन गर्ने रहेको आयोजकले बताएका छन्। काठमाडौँमा कराते प्रतियोगिता सुरु भएको सम्बन्धी समाचार यति नै।
NepalNews.com.